हेलो हेलो, आजको हाम्रो यात्रा हुनेछ बागमती गाउँपालिकाको इकुडोलसम्म र अबको हाम्रो यात्रा सुरु हुनेछ है त। हेरौँ आजको ट्राभल कतिको फन्नी हुँदो रहेछ। म सानोतिनो भ्लग पनि बनाउने प्रयास गर्दैछु आजको हाम्रो यो यात्राको।
दिदीलाई घरको दिदीलाई भन्नुपर्छ के छोरी? घरको दिदीलाई भन्नु, दादालाई
प्युटारे त होइन नि, छपेल चाहिँ हो। अँ, यो पारी देखेको छपेली बजार हो।
अँ, त्यही छपेली, त्यही बजार।
पिङ झिकिसकेको
कसो लाग्यो दिदीलाई मन ल पिङ खेल्न जानु ल होइन। ल जाउँ अब हामी अब पिङ भ्लग जान्छौँ अब। चुप, अहिले त डरापुत हुँदैछ नि त बाँदरको त।
तिहारको पिङ चाहिँ अहिलेसम्म रहेछ है। लकिली हामीले यहाँ चाहिँ पिङको अनुभव पनि गर्न पाउने भयो। प्रिसा पिङ खेल खेल ल, अझ मचा अझै मचा।
घुम्ने भयो कि त्यो पानी परेर डोरी नै अर्कैपट्टि।
फुल चाहिँ अझै रहेछ, ढकमक्क फुलिरहेछ। एकादशी सकिसक्यो। अनि दिदीले हेर्नुहुन्छ होला। यो चाहिँ हामी आएको घर है। घर एकदम सुन्दर रहेछ, मलाई चाहिँ एकदम मन पर्यो। डाँडामा सेरसेर हावा चल्ने ठाउँमा घर रहेछ। सबै ठाउँ देखिने चाहिँ यहाँबाट लगभग लगभग यो इकोडोलको हाइटबाट चाहिँ अधिकांश ठाउँहरू चाहिँ सजिलैले हेर्न सकिने रहेछ। त्यति यहाँ जाडो पनि छैन, एकदम पारिलो खालको घाम लाग्ने ठाउँ रहेछ र त्यति गर्मी पनि होइन, हावा चलिरहने रहेछ। Hi hi hello. परिवेशको अनुभव आज एकदम रमाइलो छ। हाम्रो एउटा टिमै आएको छ, ग्रुपै आएको छ, गाडी रिजर्भ गरेर। जोस लगभग आज 5-6 घन्टा जति यहाँ बसिन्छ होला, अनि त्यसपछि हाम्रो चाबा गाउँ नै फर्किने योजना छ। यहाँ चाहिँ विशेष गरी यो मोटर लगाएको रहेछ। त्यसपछि यहाँ तल छ, यो चाहिँ कुरिलो है, यो चाहिँ तरकारी खाने कुरिलो, कुरिलो खेती। यो चाहिँ जुन यो चाहिँ मोटर हो है, यो मटरको अचार एकदम अमिलो हुन्छ, अमिलो अमिलो मिठो मिठो हुन्छ अचारमा। त्यसपछि यो जुन तल देख्नुभयो यो चाहिँ कुरिलो, कुरिलो खेती पनि यहाँ। निलो आकाश छ माथि, एकदम मलाई चाहिँ रमाइलो लागिरहेछ यो ग्रामीण परिवेशमा घुम्दाखेरि। हुन त म यो परिवेशमा धेरै नै फेमिलियर मान्छे हो, तैपनि आफ्टर लङ टाइम यस्तो पोइन्टबाट चाहिँ यो भ्यू हेर्नुको मजा छुट्टै नै हुने रहेछ।
ए
बुझ्यो यामी बाले बाले
जाने यहाँ छ त आएछ
मामासँग बस्न आएको क्या, कहाँ जानु लाग्छ?
यो अचार चाहिँ छोरीलाई
खाना हामीले दिए छैन है, हामी त्यही भएर
अब अहिले पछि दिने टाइम भइसक्यो, त्यही भएर नि।
सीता कहाँ पुगेछ? खै एकछिन छोड त त्यसको सीता।
टनेलामा चाहिँ मेबी मलाई लाग्छ टमाटर खेती हुँदैछ होला।
ल जा, कसले पित्तो भाइलाई? कसले पित्तो हो? होइन कालीने बाबा नि होइन,
कुरा हो त छोरी।
त्यो खाने हो त्यो टमाटर मटर मटर त्यो खेल्ने होइन नि त्यो छोरा, त्यो त तर्का अचार खाने हो नि, अस्ति खाएको होइन अचार हामीले, दुइटा हुँदैन एउटा।
उता जाने कति लाग्छ नि त
चिसोमा। हेलो हेलो साथीहरू, यो चाहिँ लोडसल हो है। यो लोडसल्लो चाहिँ विशेष गरी चाहिँ यो क्यान्सर रोगको ट्रिटमेन्टको लागि चाहिँ प्रयोग हुन्छ। यस्तो हुन्छ लगभग त्यो पिसाला जस्तो जस्तै हुन्छ, एउटै क्याटेगोरीको हो यो। हेलो हेलो साथी, विशेष गरी हामी चाहिँ अब यहाँ चाहिँ चिया बगान हेर्न जाँदैछौँ है। चिया बगान हेर्न जाँदैछौँ। यता चाहिँ हाम्रो चिया बगान हेर्न जाने टिम छ।
अचार
ए प्रिसा हेलो भनिदेऊ,
हेलो,
हामी कहाँ जाँदैछौँ?
चिया गाँदै।
हो चिया बगान हेर्न जाँदैछौँ हामी यहाँ। अब कस्तो रहेछ हेरौँ। इक्वेडोरमा छौँ अहिले हामी।
आइज फ्याउरी
चिया बगान हेर्न जान यहाँ ओह्रालो लाग्दैछौँ। बाटो चाहिँ पुरै ऐतिहासिकै रहेछ लगभग,
बाटो भनेको
त्यही भएर नि होला बाटो चाहिँ अलिक भिरालो भिरालो खालको, त्यति हिँडेको खालको बाटो पनि होइन। ठाउँ ठाउँमा सिस्नो पनि रहेछ। यो चाहिँ एकदम, यो जुन रुख छ यो चाहिँ एकदम युनिक, विश्वकै सबैभन्दा युनिक, नेपालमा मात्रै पाउने वनस्पति लप्सी हो। लप्सी विशेष गरी चाहिँ यो अमिलो अमिलो हुन्छ र अचार प्रयोजनको लागि प्रयोग हुन्छ।
होइन के भन्छ थाहा छ छोरा यसलाई? यो ठुलो पातलाई के भन्छ? तिमीलेको रुख भन्छ।
ए हाम्रो ग्रुपै आएको रहेछ।
ठुलो भएको
बाटो चाहिँ एकदम लास्टै रफ खालको रहेछ है, घाँसै घाँस। तर यो दैनिक ओहोरदोहर गर्ने बाटो रे, हामीलाई चाहिँ यो बाटो अलि युनिकै लाग्यो।
यहाँ हाम्रो अहिले चिया बगानमा हुनुहुन्छ हाम्रो चियाको साउ। हामी चिया साउसँग चाहिँ केही कुरा राख्न चाहन्छ, केही राख्नेहरू बिना तपाईँले?
त्यो तिमी राख्नु
हेलो चिया साउ, चिया साउ भागेर उल्का।
चिया बगान, चिया बगानको मालिक भन्दैन कति चिया चिया पसलेहरू चिया छ भन्नलाई।
के छ त यो? के फुल? यो के हो साह्रै हो फुल हो र यो? यो फुल के? यो फुल कस्तो फुल हो यो?
अहिले माथि घरको टिप्ने के
यो
तल गइन्छ अब जाम
जाउँ जाउँ ल, झरौँ ल हामी।
यसलाई हिँडाउनै पर्छ क्या हो?
रोड रोड जाने हो कि?
यो स्पेस मात्रै बढी खान्छ क्या।
ए
हेलो हेलो साथीहरू, यो चाहिँ इक्वेडोरमा रहेको चाहिँ चिया बगान हो है त। इक्वेडोरमा पनि यसै गरी अहिले चाहिँ चिया खेती हुन थालेको रहेछ। तल चिया खेती छ यस्तो, र यहाँ माथि चाहिँ अलिकति तपाईँले देख्नुहुनेछ, यो चाहिँ लोड सल्लो हो।
लोट सल्लो विशेष गरी चाहिँ क्यान्सर रोगको ट्रिटमेन्टको लागि जुन प्रयोग हुन्छ, यसरी गाउँघरतिरको बारीहरूमा जुन परम्परागत मकै खेतीहरूलाई छोडेर यसरी चाहिँ जुन नगदे बालीको रूपमा चाहिँ चिया लगाइँदो रहेछ। यसै गरी यहाँ लोट सल्लो रहेछ। यो लोट सल्लोबाट चाहिँ आर्थिक रूपमा मात्र नभएर यो बालीलाई चाहिँ वर्षैपछि लगाइरहनु नपर्ने। अनि दोस्रो कुरा भनेको जस्तै यो जङ्गल छ, जङ्गलको बिचमा चाहिँ यसरी जुन चिया खेती लगाइएको छ, यसरी चिया खेती लाउँदाखेरि चाहिँ यहाँ कुनै पनि वन्यजन्तुहरूको पनि डर नहुँदो रहेछ। यसै गरी हामीले पनि गाउँतिर रहेको जुन ग्रामीण भेगहरूमा रहेको खाली जमिनहरूलाई चाहिँ सदुपयोग गरेर यसरी नगदे बाली लाउने हो भने ग्रामीण अर्थतन्त्र पनि उकासिन समय लाग्ला जस्तो चाहिँ मलाई लाग्दैन। साथीहरू, यो चाहिँ अम्रिसो। अम्रिसो चाहिँ विशेष गरी यो गाउँघरतिर चाहिँ यसरी यो कान्ला कान्लातिर लगाइन्छ। यसरी कान्ला कान्लामा अम्रिसो लगाउँदाखेरिको चाहिँ दुईवटा फाइदाहरू हुने रहेछ। एउटा भनेको चाहिँ यसले चाहिँ जुन बारीहरूलाई चाहिँ कान्लोलाई लड्न दिँदैन भने, अर्को चाहिँ यो जुन बढार्नको लागि हामीले जुन कुचोहरू युज गर्छौँ घरमा हो, त्यो चाहिँ यही अम्रिसोबाट आउँछ। यस्तोलाई चाहिँ यो निकालेर फुल खेल्छ, फुल खेलेपछि यो निकालेर चाहिँ कुचो बनाइन्छ। अनि यतापट्टि यो जुन चाहिँ बाँसको रुख, यो वनस्पति चाहिँ वनस्पतिहरूमध्ये सबैभन्दा छिटो बढ्ने वनस्पति यो बाँस हो। यो तामा, यो कलिलो हुँदाखेरि चाहिँ तरकारीको रूपमा तामालाई प्रयोग गर्न सकिन्छ भने यो अलि ठुलो भएर बढिसके पछाडि चाहिँ यसले पहिरो रोकथाम पनि गर्छ। प्लस यसबाट चाहिँ विभिन्न किसिमका बाँसको आइटमहरू जस्तै डोकोहरू यस्तो अनि दराजहरू यस्तो बनाउन पनि प्रयोग गर्न सकिन्छ। साथीहरू, यो चाहिँ निगालो। निगालो विशेष गरी चाहिँ यो दराजहरू सानो सानो बस्ने जुन कुर्सीहरू यो बनाउनका लागि चाहिँ एकदम यो पनि बहुपयोगी खालको वनस्पति हो। यसरी गाउँको डिल डिलमा चाहिँ यस्तो अम्रिसो निगालोहरू यस्तो लगाइएको रहेछ। यसले एउटा चाहिँ ग्रामीण क्षेत्रमा जुन आम्दानीको अवसर बढाएको छ भने अर्को चाहिँ यो कान्ला भाँसिने लड्ने समस्यालाई चाहिँ यसले रोकथाम गरेको देखिन्छ। माथि चाहिँ अलिकति सम्म रहेछ, अलिअलि ठाउँ ठाउँमा चाहिँ यस्तो सम्म रहेछ। विद्युतीय लाइनहरू चाहिँ यहाँ लगभग सबै ठाउँमा नै पुगिसकेको रहेछ, अलमोस्ट अल ठाउँमा। यस्तो छ ग्रामीण परिवेश। आज मौसम पनि एकदम खुल्ला छ, भिडियो खिच्न पनि त्यही भएर आज धेरै सजिलो भइरहेछ मलाई। साथीहरू, यो तपाईँले ब्याकग्राउन्डमा जुन देखिरहनु भएछ यो चाहिँ बाँस हो। यो बाँस ठुलो भएपछि विभिन्न फर्निचरको आइटमहरू पनि बनाइन्छ भने यो सानो हुँदाखेरि कलिलोमा पनि यसबाट जुन तामा दिन्छ बाँसको टुसा, त्यो तामा चाहिँ हामी जुन तरकारीमा प्रयोग गर्छौँ र यसरी कान्ला कान्लामा बाँस रोप्दाखेरि चाहिँ यसले पहिरोको रोकथाम पनि गर्ने रहेछ। यो सबै हाम्रो टिम चाहिँ यो चिया बगान हेर्न हिँडेको टिम, यो इकुडोलमा चाहिँ चिया बगान हेर्न हिँडेको टिम हो। यो बागमती गाउँपालिका वडा नम्बर 4 इकुडोलमा पर्छ यो ठाउँ। यो बाटोमा अझै पनि हामी चिया बगान हेर्नको लागि हिँडिरहेको छौँ। अलिक टाढै छ जस्तो छ, अझै आएको छैन चिया बगान। यसरी बाख्रा पालन गरेको रहेछ, बाख्राहरू यसरी राखेको रहेछ, जुन बाँसले बारेर यसरी सुरक्षित साथ घाम ताप्नको लागि बाख्रा पालन चाहिँ सही ठाउँमा गरेको रहेछ, पारिलो ठाउँमा। अब चाहिँ ठ्याक्कै हाम्रो यो डेस्टिनेसन आयो। यहाँ चाहिँ हामीले अब चिया बगान हेर्छौँ अनि अरू के के रहेछ हेर्छौँ यता। यस्तो गाइस, यहाँ चाहिँ रायोको साग रहेछ, गाउँघरको लोकल अर्ग्यानिक रायोको साग। त्यसै गरी यो कुरिलो एकदम हाइजेनिक खालको तरकारी कुरिलो पनि रहेछ यहाँ। यो हो बागमती गाउँपालिका वडा नम्बर 4 को इकुडोल भन्ने ठाउँ। हेलो हेलो साथीहरू, यहाँ यसरी भैँसी पालन छ। उतापट्टि चाहिँ जुन टनेला छ, टनेलामा अफ सिजन अनुसारको टमाटरहरू लगाइन्छ। यसरी यो टनेला खेती रहेछ। टनेला खेतीमा चाहिँ टमाटर लगाएको रहेछ। यहाँभित्र टमाटर पाकेको रहेछ। सायद यो अन्तिम अन्तिम भएर होला, बोट पनि मर्न लागेको जस्तो भएर सुकिरहेको रहेछ। सायद चिसो चिसो सिजन पनि सुरु भइसक्यो। यो लेक पर्छ, चिसो चिसो हुने ठाउँ, हावा सर चल्ने रहेछ। वाह क्या दामी अच्चा खालको यहाँ चाहिँ। मलाई लाग्यो अगपरे खोर्सानी हुनुपर्छ। एकदम राम्रोसँग फलेको रहेछ खुर्सानी यो टनेलाभित्र। चिसो जाडोबाट यसले जोगाउने भएको हुँदाखेरि सायद मलाई लाग्छ यहाँ मिलाएर लगाउन जानु भने 12 महिना चाहिँ यहाँबाट तरकारी उत्पादन लिन सकिन्छ होला।
पर्दैन खाइसक्यो कि मैले।
यता भाइले चाहिँ हामीलाई चिया बनाएर चिया खुवाउँदैछन् है। भाइले एकदम टेस्टी चिया बनाएर खुवाउने भनिरहेछन् आज। हेरौँ टेस्टी कस्तो हुन्छ।
चिया त धेरै पछि बनाएको मैले।
साथीहरू, यो चाहिँ वनस्पतिमध्ये सबैभन्दा धेरै अर्थात् दिन रात अक्सिजन दिने वनस्पति हो तुलसी रहेछ। विशेष गरी यो चाहिँ हिन्दू धर्मावलम्बीहरूको प्रत्येक घरको आँगनको साइडमा चाहिँ यसरी तुलसी लगाइएको हुन्छ।
बेबो मेरो
हामी चाहिँ अब काँक्रो खाँदैछौँ है, काँक्रो काटेर खाँदैछौँ। नुनु खोर्सानीसँग काँक्रो काटेर काँक्रो खाँदैछौँ, गाउँको लोकल काँक्रो।
Thank you भन्नुहोस्।
यहाँ चाहिँ यो घर तरुलको बोट पनि रहेछ। विशेष गरी घर तरुल भन्ने घरको बारीको छेउतिर हुन्छ। यहाँ चाहिँ टक्कै घरै अगाडि ल्याएर रोप्नु भएको रहेछ। विशेष गरी यो चाहिँ माघे सङ्क्रान्तिमा यसको विशेष प्रयोग हुन्छ होइन। तोरी फल्दाखेरि पनि एकदम सही देखिन्छ।
आज तोरी त हतियारदेखि बलिआउँथ्यो।
हो। ए भनेपछि स्कुल पढ्ने बच्चाहरू मात्रै हो यहाँ? तिनीहरू पनि अब एसएलसी एसई दिएपछि काठमाडौँ होला, गाउँ खाली हो नि।
कसरी
खान्छ
यसले
जग ल्याउनु होइन, जग ल्याएर कम्मर।
जुस खान्छ मामा खाँदैन। ल
अब भयो।
हामीलाई
यता तिमी यता आउन, कहाँ बिचमा बसेको तिमी? थोरै ल्याउनु।